नमस्ते, राधे राधे। तपाईको हातमा कोठी छ? कोठी भएमा कस्तो फल प्राप्ति हुन्छ त? आज हामीहरूले हातमा भएको कोठीको बारेमा यो भिडियोमा थाहा पाउनेछौँ। प्रत्येक ठाउँहरूमा कतै पनि तपाईको कोठी छ हातमा भने तपाईले यो भिडियो पूर्ण रूपमा हेर्न सक्नुहुनेछ। यदि तपाईको साथीभाइ कसैको हातमा पनि कोठी छ भने यो भिडियो सेयर गरेर साथ दिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। आउने भिडियोहरू तपाईले सजिलै प्राप्ति गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला म बुध पर्वतमा लगेर जान्छु हजुरलाई। यहाँनिर यस्तै कोठीको साइन तपाईको हतेलीमा देखिन्छ भने यस्ता व्यक्तिहरूमा वैवाहिक सम्बन्ध त्यति राम्रो रहँदैन भनेर भनिन्छ। डिभोर्सको सम्भावना बढिरहने गर्छ। व्यापारमा घाटा खाने योग रहन जान्छ। बोल्दा बोल्दा बोली चिप्लिएर त्यसले अनर्थ लाग्न सक्छ। यस्ता व्यक्तिहरूलाई विशेष गरिकन हेल्थ इस्यु आउने सक्ने सम्भावना बढिरहने गर्छ। व्यापार व्यवसाय गर्दा यस्ता व्यक्तिहरूले अलिकति बढी विचार पुर्याएर व्यापार व्यवसाय गर्नुपर्ने हुन्छ। त्यस्तै हजुरको यहाँनिर कोठी छ, यो बुध पर्वतको यो फर्स्ट फ्लेन्जमा हजुरको कोठी छ भने यस्तो अवस्थामा व्यापार गर्दा ध्यान दिनुपर्छ। 25 वर्षभन्दा पहिला यदि व्यापारमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने डुब्ने चान्सेस बढिरहने गर्छ। बोलीको कारणले गर्दा बदनामी सहनुपर्ने स्थिति रहन जान्छ। 25 वर्षभन्दा अगाडि गरेको विवाहबाट दुःख पाउने योग रहन जान्छ। सम्बन्ध विच्छेदको सम्भावना पनि बढिरहने गर्छ 25 वर्षभन्दा पहिला। र त्यस्तै यदि यो अराउन्डमा कोठीको साइन छ, योदेखि यो फ्लेन्जको बिचमा कोठीको साइन छ भने यस्तो अवस्थामा 25 देखि 50 वर्षभित्रमा तपाईलाई कुनै न कुनै समस्या आइपर्न सक्छ। या त दाम्पत्य जीवन त्यति राम्रो नरहन सक्छ, डिभोर्सको योगहरू बढी आउने सम्भावना रहन जान्छ र व्यापारमा पनि बढी सचेत रहनुपर्छ। यस्ता व्यक्तिहरू हराउने, चोरी हुने सम्भावना बढी रहने गर्छ। त्यस्तै यो माथिल्लो समयमा यहाँनिर तपाईको कोठीको साइन छ भने यस्तो अवस्थामा यसले ऊर्जा, सही ऊर्जा तपाईको तल पठाउन सक्दैन, जसले कारणले गर्दाखेरि यस्तो अवस्थामा बुध खराब हुने चान्सेस बढिरहने गर्छ। यस्ता व्यक्तिहरूले औँठी कुनै पनि धातु रत्न युज गरे तापनि यस्तो अवस्थामा राम्रो मानिँदैन, किनभने पहिले नै माथि ऊर्जा खराब भएको कारणले गर्दा यस्ता व्यक्तिहरूले लास्ट उमेरमा अर्थात् 50 वर्षदेखि माथितिर केही न केही चिज गुमाउनु पर्ने हुन्छ। व्यापारमा ठुलो लस जान सक्ने सम्भावना रहन जान्छ। व्यापार लथालिङ्ग अस्तव्यस्त रहन सक्ने सम्भावना रहन जान्छ। या त यस्ता व्यक्तिहरूको सम्बन्ध 50 वर्षभन्दा पछाडि बिग्रिने चान्सेस बढिरहने गर्छ। त्यस्तै यो सूर्य पर्वतमा यहाँनिरको जस्तै कोठी तपाईको हातमा पनि छ भने यस्तो अवस्थामा तपाईको आँखा कमजोर हुने गर्छ, आँखामा समस्या आउने गर्छ, आँखामा चोटपटक लाग्न सक्ने सम्भावना रहने गर्छ, बदनामी सहनु पर्ने स्थिति पनि रहन जान्छ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने प्रमोसनको योग ढिलो हुने स्थिति रहन जान्छ। सरकारी निकायबाट लाभ प्राप्तिको योग कमजोर रहन जान्छ। सरकारी निकायबाट बदनामी सहनु पर्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरू कुनै न कुनै समस्यामा फस्न सक्ने सम्भावना रहन जान्छ। यीमध्ये कुनै न कुनै कुराहरू हजुरकहाँ लागू हुने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको बुवासँग सम्बन्ध पनि त्यति राम्रो रहँदैन। अझ यहाँ डबल रेखाले काटेको छ भने त यसलाई त्यति राम्रो मानिँदैन भन्दा पनि हुन्छ। त्यस्तै तपाईको यो एरियामा यहाँनिर कोठीको साइन बनेको छ भने यस्तो अवस्थामा 25 वर्षभन्दा पहिला बचेर हिँड्नुपर्छ। बुवासँगको सम्बन्ध बिग्रिन सक्ने सम्भावना रहन जान्छ। 25 वर्षभन्दा पहिला व्यापारतिरबाट टाढिनुपर्छ। सरकारी जागिरको लागि सम्भावना कम रहने गर्छ। बदनामी सहनु पर्ने योग रहन जान्छ। आँखामा चोटपटक लाग्न सक्ने सम्भावना रहन जान्छ। यो पनि त्यति राम्रो मानिँदैन। अनि यहाँनिर पनि कोठी छ भने यस्तो अवस्थामा पनि खराब गर्ने गर्छ। 25 देखि 50 वर्षमा यस्ता व्यक्तिहरूलाई आँखासँग सम्बन्धित समस्या, बुवासँग सम्बन्धित समस्या, कुराहरू नबन्ने समस्या आउने, हैन, कामहरू बिग्रिने, प्रमोसनको यो कमजोर रहन जाने, जता गए पनि अपहेलित हुन पर्ने स्थिति रहन जाने र यस्ता व्यक्तिहरूले जति राम्रो काम गरे पनि प्रमोसन अर्काले प्राप्ति गर्ने, जस नपाउने योगहरू रहन जान्छ। अनि त्यस्तै योदेखि माथितिर तपाईको कोठीको साइन बनेको छ यहाँनिर भने यसले चाहिँ सूर्य पर्वतकै ऊर्जा खराब गर्ने गर्छ। यस्तो अवस्थामा यो तलतिरको भाग कुनै पनि सफा र राम्रो रहने गर्दैन। यस्तो अवस्थामा यहाँबाट आउने ऊर्जा यो ठाउँमा गएर बिग्रिने योग रहन जान्छ। सूर्य पर्वतमा भएको ऊर्जा कहीँ न कहीँ खराब रहन सक्ने सम्भावना बढिरहने गर्छ। यस्तो अवस्थामा धातु या रत्न कुनै पनि उपायले काम गर्दैन। यो त्यति राम्रो साइन मानिँदैन। कतै न कतै दुःख कष्ट आइपर्ने योग रहन जान्छ। यसको पनि अझ बढी 50 वर्षदेखि माथितिर यो साइन जहाँनिर छ त्यहाँनिर बढी कष्टकर जीवन रहन सक्ने सम्भावना बढिरहने गर्छ। तर फेरि यहाँनिर कोठी भएको अवस्थामा भन्ने गरिन्छ पछिल्लो समयमा यो कोठीको परिणाम आइसके पछाडि चाहिँ व्यक्ति अत्यन्तै धेरै प्रसिद्धि कमाउने योग रहन जान्छ भनेर भन्न सकिन्छ। यस्ता व्यक्तिहरूको यो कोठीको उमेरभन्दा केही वर्ष पछाडि यिनीहरूको सक्सेस राम्रो रहने गर्छ, मान प्रतिष्ठा प्राप्ति गर्ने योग पनि राम्रो रहने गर्छ। त्यस्तै यहाँनिर शनि पर्वतमा यस्तै कोठीको साइन बनेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै मेहनती स्वभावको रहने गर्छन्। जति मेहनत गरे पनि सक्सेस कम प्राप्ति हुने गर्छ, यिनीहरूले ढिलो सक्सेस प्राप्ति गर्ने गर्छन्। यस्तो अवस्थामा शनि पर्वत खराब छ भनेर बुझ्न सकिन्छ। यस्तो खालको कोठी भएको व्यक्तिहरूले विशेष गरिकन धर्म कर्ममा बढी ध्यान दिनुपर्छ। व्यक्ति अलिकति धार्मिक भएमा राम्रो रहने गर्छ। कठोर खालको जीवनशैली हुने गर्छ। जति मेहनत गरे पनि मेहनत गरे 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 एउटालाई जान सक्छ, मेहनत गरे गरे गर्यो राम्रो पैसा कमाए तापनि कहीँ न कहीँ खर्च हुन सक्छ, ठुलो अमाउन्टमा धन नाश हुन सक्छ। यस्तो अवस्थामा विशेष गरिकन आगो लागि चोरी हुन सक्ने सम्भावना बढिरहने गर्छ। त्यस्तै यहाँनिर कोठी छ भने यस्ता व्यक्तिहरूको 25 वर्षभन्दा पहिला त्यति राम्रो लाइफ हुँदैन, हार्ड वर्क टाइपको रहने गर्छ। यस्तो अवस्थामा सन्तान सुख प्राप्ति अलिक कम हुने गर्छ। यस्ता व्यक्तिहरूले विशेष गरिकन सन्तानलाई बढी ध्यान दिनुपर्ने हुन्छ। बिरामीको सम्भावना बढिरहने गर्छ। मैले देखे अनुसार यो एरियामा यदि कोठी छ भने यस्ता व्यक्तिहरूले सन्तान बिरामी भएको देख्नुपर्ने हुन्छ, फ्यामिलीलाई बढी ध्यान दिनुपर्ने हुन्छ, रोगहरू बढी लाग्न सक्ने सम्भावना रहन जान्छ, त्यो पनि 25 वर्षभन्दा पहिला। त्यस्तै 25 वर्षभन्दा माथिको केसमा यहाँनिर तपाईँको कोठीको साइन बनेको छ भने 25 देखि 50 वर्षमा यी कुरामा ध्यान दिनुपर्छ। यो पनि त्यति राम्रो साइन मानिँदैन। यस्तो अवस्थामा अचानक एक्कासी धन जाने योग पनि रहन जान्छ। शनिको महादशाले सताउने गर्छ, अलिकति खराब शनि मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले कुनै पनि धातुहरू औँठामा युज गर्नु हुँदैन, यसले चाहिँ खराब परिणाम दिने गर्छ। त्यस्तै तपाईँको यो टपमा यदि यहाँनिर कोठी छ भने यस्तो अवस्थाको कोठीले पनि नकारात्मक असर गर्ने गर्छ। यस्तो खालको कोठी छ भने त यसले होल लाइफमै केही न केही सङ्घर्ष बनाउने गर्छ। यस्ता व्यक्तिहरूमा बढी मेहनत गर्ने खालको बानी देख्न पाइन्छ। यस्ता व्यक्तिहरूले जति धेरै मेहनत गरे पनि अलिकति कम रिजल्ट प्राप्ति गर्ने गर्छन्। जस्तो 5000को काम गरे भनेपछि 5000 प्राप्ति गर्दैनन् कि यिनीहरूले 4900, 4950 योसँग सम्बन्धित अलिकति कम प्राप्ति गर्ने गर्छन्। यस्ता व्यक्तिहरूको भाग्यरेखा हेर्नुपर्छ। यदि भाग्यरेखा क्लियर छ भने त्यति साह्रो असर चाहिँ गर्दैन। यदि भाग्यरेखा कमजोर छ भने त यसले अत्यन्तै धेरै दुखारी जीवन जिउन बाध्य बनाउने गर्छ। त्यस्तै जुपिटर माउन्टमा कोठी छ, यहाँनिर यस्तै कोठीको साइन तपाईँको यहाँनिर देखिन्छ भने यो कोठीले पनि तपाईँलाई राम्रो बनाउँदैन। यो कोठीले विशेष गरिकन राजनीति करियर बिगारिदिने गर्छ, व्यक्तिहरूसँग सम्बन्ध राम्रो बनाइदिँदैन, यो त्यति राम्रो साइन मानिँदैन। यसको दुईटा अर्थ लाग्ने गर्छ। यदि तपाईँको वैवाहिक सम्बन्ध राम्रो छ भने यदि राजनीतितिर जानुभयो भने तपाईँ डुब्नुहुन्छ, जाने नै होइन। यदि तपाईँ राजनीतितिर हुनुहुन्छ भने वैवाहिक सम्बन्ध यसले राम्रो बनाउँदैन, यसले डिभोर्सको योग पनि बनाउने गर्छ। यस्तो खालको कोठी भएको छ तपाईँको हातमा भने पनि अलिकति बोलीचालीमा विचार गर्नुपर्छ, पैसा खर्च गर्ने बेला ध्यान दिनुपर्छ। यस्ता व्यक्तिहरूले मैले अहिले खर्च गरेँ भने भोलि उसले खर्च गर्छ है भनेर सोच्नु हुँदैन, अरू कसैलाई पैसा दिनु हुँदैन, आफन्तमा पैसाको कारोबार गर्नु हुँदैन, यो त्यति राम्रो साइन मानिँदैन। यस्ता व्यक्तिहरूको विशेष गरिकन हस्बेन्ड र वाइफमा बढी झगडा परिरहने योग रहन जान्छ। त्यस्तै यदि तपाईँको यो फ्लेन्समा यहाँनिर कोठीको साइन यस्तै बनेको छ भने यो कोठीको साइनले पनि 25 वर्षभन्दा पहिला यदि विवाह गर्नुभएको छ भने यसले त्यति राम्रो दिँदैन। यस्तो अवस्थामा सम्बन्ध त टिकाइराख्छ, लङ टाइमसम्म सम्बन्ध टिक्ने योग चाहिँ रहन जान्छ, तर पनि सम्बन्ध त्यति बलियो बनाउँदैन, यसले पनि सम्बन्ध बिगार्ने योग रहन जान्छ। कतै न कतै सानो कुनै न कुनै कुराले मन दुखेको स्थिति रहन जान्छ। यस्ता व्यक्तिहरू खुलेर पार्टनरसँग कुराकानी गर्न सक्दैन, अलिकति कमजोर साइन मान्ने गरिन्छ। यस्ता व्यक्तिहरू राजनीतिमा जाने होइन, कुनै पनि क्षेत्रमा जानुभयो या त कसैलाई सहयोग गर्न खोज्नुभयो भने तपाईँले गरेको सहयोगबाट तपाईँले दुःख पाउने योग रहन जान्छ। जति राम्रो गर्न खोज्यो उसले त्यति नेगेटिभ तरिकाले तपाईँलाई हेर्ने गर्छ। त्यस्तै यहाँनिर कोठीको साइन भएका व्यक्तिहरूमा चाहिँ 25 वर्षदेखि माथितिर राम्रो मानिँदैन। यस्ता व्यक्तिहरूले पनि अरूलाई सहयोग गर्ने होइन। बाटामा हिँड्दै गरेको व्यक्तिलाई तपाईँले सहयोग गर्नुभयो भने त्यही व्यक्तिले तपाईँलाई आरोप लाउन सक्छ, त्यही व्यक्तिको कारणले गर्दा तपाईँ जेल जानुपर्ने स्थिति रहन जान्छ। यस्तो व्यक्तिहरूले कसैलाई सहयोग गर्नु पर्यो भने नेक्स्ट व्यक्तिको आधारमा सहयोग गर्नुपर्ने हुन्छ, या छोरी या त आफ्नो श्रीमती या आफ्नो श्रीमान, यिनीहरूलाई चाहिँ बिचमा राखेर उनीहरूको थ्रुबाट हजुरले चाहिँ कसैलाई सहयोग गर्नुभयो राम्रो हुन्छ। हजुरले आफूले दया मानेर टिठ मानेर सहयोग गर्न थाल्नुभयो भने यस्तो अवस्थामा तपाईँलाई डुबाउन सक्ने सम्भावना बढिरहने गर्छ। यो कुरा पनि ध्यान दिनु पर्यो। त्यस्तै यदि तपाईको यहीँनिर यो भागमा टपमा कोठी बनेको छ भने त यसले सधैँभरि दुःख दिने गर्छ। यसले विशेष गरिकन यहाँ आउने ऊर्जा नै बिगारेको छ भन्दा पनि हुन्छ। जति आउने ऊर्जा हो यहाँबाट यो कन्डिसनमा दूषित ऊर्जा आउने गर्छ। यस्तो अवस्थामा कुनै पनि स्टोनहरू लगाएर राम्रो हुँदैन, सुधार्ने योग रहँदैन। कुनै पनि छुट्टै रेमेडिज गर्नुहुन्छ भने फरक बाटो रह्यो, नत्र भने हातमा औँठीहरू लगाउन थाल्नुभयो होइन, यता पुष्पराजहरू लगाउन थाल्नुभयो भने त यसले झन् बढी दूषित परिणाम दिने गर्छ, त्यति राम्रो साइन मानिँदैन। यस्ता व्यक्तिहरूले इगो र घमण्डलाई बिचमा राखेर अगाडि बढे भने यिनीहरू कहिले पनि सक्सेस रहँदैनन्। मै ठुलो हुँ भन्ने वातावरणले अगाडि बढे भने यिनीहरूले कहिले पनि सक्सेस प्राप्ति गर्दैनन्। यस्ता व्यक्तिहरूले त्योभन्दा म ठुलो छु भनेर अगाडि बढ्ने होइन, दुःख पाइने योग रहन जान्छ। हो, यही कारणले गर्दाखेरि राजनीतिमा समस्या आउन सक्ने सम्भावना बढिरहने गर्छ। मैले फेरि पनि भन्छु, यदि यो औँलामा कतै पनि यस्तै कोठीको साइन भएका व्यक्तिहरू कोही हुनुहुन्छ भने यस्ता व्यक्तिहरूले विशेष गरिकन अर्काको भलो गर्नु हुँदैन। भलो गर्न चाहे तापनि अरूको कसैलाई लगेर उसको थ्रुबाट भलो गर्नुपर्छ, डाइरेक्टली भलो गर्न सकिँदैन, गऱ्यो भने दुःख पाउने योग रहन जान्छ। र अर्को कुरा, यदि राजनीतितिर जाँदै हुनुहुन्छ भने फ्यामिलीमा सम्बन्ध बिग्रिन सक्ने सम्भावना बढिरहने गर्छ र सम्बन्ध राम्रो बनाउन चाहनुहुन्छ भने राजनीति बिग्रिन सक्ने सम्भावना बढिरहने गर्छ र इगोलाई फालेर अगाडि जानुपर्छ। त्यस्तै बुढी औँलामा यदि यो टप फ्लेन्समा यहाँनिर कोठी छ भने यस्तो अवस्थामा पैतृक सम्पत्ति राम्रै प्राप्ति गरे तापनि त्यो बिस्तारै बिस्तारै लस हुँदै जाने योग रहन जान्छ, गुम्दै जाने योग रहन जान्छ। त यस्ता व्यक्तिहरूले त पैतृक सम्पत्ति बेच्ने नै होइन। यस्तो खालको कोठी भएको व्यक्तिले पैतृक सम्पत्ति बेचेको अवस्थामा त्यो सम्पत्ति सबै सकिने योग रहन जान्छ। अझ राहु कस्तो छ हेर्नुपर्छ, राहु राम्रो छ भने त ठिकै छ, राहु अझ खराब छ भने त यस्ता व्यक्तिहरूले रोडमा ल्याउने गर्छ। ध्यान दिनुपर्छ। यति कोठीको साइनले मात्रै सबै भविष्य थाहा हुँदैन, भित्रको रेखाहरू पनि हेर्नुपर्छ। यदि राहु राम्रो छ भने अत्यन्तै राम्रो मानिन्छ, फेरि अलिअलि असर गर्ला तर पनि धेरै ठुलो असर गर्दैन। त्यस्तै यो एरियामा कोठी छ भने तपाईँले सोचेको सब पुरा हुन्छ, नहुने होइन, तर केही क्षणको लागि पुरा हुन्छ, कुनै समय पछाडि त्यो सब गुम्ने योग रहन जान्छ। सही समयमा सही ठाउँमा तपाईँले चिजहरू किन्न सक्नु भएन, युटिलाइज गर्न सक्नु भएन पैसाको भने त्यो पैसा केही समय पछाडि हराएर जाने गर्छ। त्यस्तै यदि यो एरियामा यहाँनिर कतै पनि कोठीको साइन देखिन्छ भने यो त्यति राम्रो कोठी मानिँदैन, यसले सन्तानलाई हान्ने गर्छ, सन्तानमा समस्या आउने गर्छ, बिरामीको योग रहन जाने सक्ने सम्भावना बढिरहने गर्छ, अलिक ध्यान दिनुपर्छ। र त्यस्तै अब यो भागमा कोठी छ भने यसले पनि अलिकति फ्यामिली लाइफलाई डिस्टर्ब गर्ने गर्छ, त्यति बेटर साइन मानिँदैन। यस्तो खालको कोठीको साइनले विशेष गरिकन पुरुष हुनुहुन्छ भने महिलाको कारणले बदनामी सहनुपर्ने योग रहन जान्छ, यदि महिला हुनुहुन्छ भने पुरुषको कारणले बदनामी सहनुपर्ने योग रहन जान्छ। त्यस्तै तपाईँको यो एरियामा कोठी छ भने यस्ता व्यक्तिहरूले सेयर मार्केटमा लगानी गर्दा सोचेर लगानी गर्नुपर्ने हुन्छ, अलिकति ध्यान दिएर लगानी गर्नुपर्ने हुन्छ, डुब्ने योग रहन जान्छ। अनलाइन ब्याटिङमा तपाईँले पैसा हालिरहनु भएको छ भने अचानक पैसा हराउन सक्ने सम्भावना रहन जान्छ। रोडमा ल्याउने साइन हो यो। अनलाइनमा कारोबार गर्ने बेला विचार गर्नुपर्छ र सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने होइन, लङ टर्ममा जान सक्नुहुन्छ भने ओके, सर्ट टर्ममा हजुरलाई डुबाउँछ यस्तो साइनले। पुरुष हुनुहुन्छ भने स्त्रीबाट टाढा रहनु पर्यो र स्त्री हुनुहुन्छ भने पुरुषबाट टाढा रहनु पर्यो। र त्यस्तै यो एरियामा यहाँनिर कोठीको साइन बनेको छ यो भित्री मङ्गलमा भने यस्तो अवस्थामा अलिकति अपशब्द बोल्ने बानी बढिरहने गर्छ, धारिलो हात हतियारबाट टाढा रहनुपर्छ, आन्दोलनहरू समूहहरूमा जानु हुँदैन, हुलदङ्गा गर्नु हुँदैन, 8-10 जना साथीभाइ बसेर सँगै बसेर बियर पार्टी गर्नु हुँदैन। यस्ता व्यक्तिहरूमा खराब सङ्गत बढी आउने योग रहन जान्छ। जग्गा जमिनको कारोबार गर्दा विचार पुर्याउनुपर्छ, आफ्नो नामभन्दा अर्काको नाममा कारोबार गर्दा बढी राम्रो रहने गर्छ। आर्मी पुलिसमा जाने होइन, गएमा खतरा रहन सक्ने सम्भावना बढी रहने गर्छ। त्यस्तै तपाईँको यहाँनिर कोठीको साइन बनेको छ, अर्थात् यो एरियामा चन्द्रमामा कोठीको साइन बनेको छ भने यस्ता व्यक्तिहरू पानीबाट टाढा हुनुपर्छ। पानीसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय गर्ने होइन, डुब्न सक्ने सम्भावना बढिरहने गर्छ। पानी गहिरो ठाउँमा समुद्र नदी नालामा जाने होइन, यस्ता व्यक्तिलाई पानी अलिकति खराब रहने गर्छ। आमासँगको सम्बन्ध त्यति राम्रो रहँदैन, आमाबाट पाउने लाभ कम पाइने गर्छ यस्तो अवस्थामा। त्यस्तै यहाँनिर कोठीको साइन बनेको छ भने यस्तो अवस्थामा अड्डा अदालत धाउने योग बढिरहने गर्छ, केस पर्न सक्ने चान्सेस बढिरहने गर्छ, जेल चलान हुन सक्ने सम्भावना पनि रहने गर्छ। तर रेखाहरू हेर्नुपर्छ, यतिले भन्न चाहिँ सकिँदैन, तर दुःख चाहिँ पाइन्छ। बाहिर कुनै पनि व्यक्तिसँग दुश्मनी लिनु हुँदैन, मोल्नु हुँदैन।
यस्तो अवस्थामा कोठी भएको साइनले विशेष गरिकन बाहिर व्यक्तिसँग तपाईँलाई समस्या आउने गर्छ। बाहिरको व्यक्तिले गर्दा तपाईँ फस्न सक्ने चान्सेस रहने गर्छ भने यस्तो अवस्थामा यहाँनिर भित्रतिर कोठी छ भने यस्तो अवस्थामा भित्री व्यक्तिको कारणले गर्दाखेरि, आफ्नै दाइभाइको कारणले गर्दाखेरि बढी फस्न सक्ने सम्भावना रहन जान्छ। जग्गा विवाद हुन सक्छ दाइभाइमा, आफ्नै मान्छेमा समस्या आउने गर्छ। भित्र छ भने बाहिर छ भने बाहिर मान्छेदेखि खतरा रहन सक्ने सम्भावना बढिरहने गर्छ। त्यस्तै अब सेन्टरमा यहाँनिर कोठी छ भने के हुन्छ? यो भनेको राहु, राहुमा कोठी भयो भने अचानक धेरै पैसा कमाउने योग रहन जान्छ। यति धेरै पैसा कमाउने योग रहन जान्छ। यिनीहरूको पैसा बच्दैन। यस्ता व्यक्तिहरूले सही ठाउँमा लगानी गर्न सकेनन् भने पैसा बचाउन सक्दैनन्। पैसा मात्रै कमाउने हो, लाखौँ करोडौँ अरबौँ पनि कमाउन सक्छन् यिनीहरूले समयमा, तर यिनीहरूले 35 वर्षभन्दा पहिला कमाएको पैसा 35 वर्षभन्दा पछाडिसम्म बचायो भने यिनीहरू बचे, होइन भने यिनीहरूले जसरी पैसा कमाएको थिए त्यसरी गुमाउने गर्छ। चाहे केटीको थ्रु होस्, चाहे केटाको थ्रु होस्, चाहे अनलाइन गेमिङ थ्रु होस्, विशेष गरिकन अनलाइन तरिकाले अनलाइन क्षेत्रबाट यिनीहरूले अलिक बढी पैसा गुमाउने योग रहन जान्छ, तर पैसा चाहिँ राम्रै कमाउने गर्छ। त्यस्तै अब अरू पनि छ यहाँनिर यो हार्ट लाइनमा यहाँनिर यस्तै कोठीको साइन बनेको छ यो एरिया जस्तै भने यस्तो अवस्थामा मुटुसँग सम्बन्धित समस्या आउन सक्ने सम्भावना बढिरहने गर्छ। जहाँनिर कोठी बनेको छ त्यो एज फाइन्ड आउट गर्नुपर्छ। त्यो एजमा मुटुसँग सम्बन्धित समस्या आउने, हार्ट एट्याकसँग सम्बन्धित समस्या आउने योग रहन जान्छ, रगतसँग सम्बन्धित समस्या आउने योग रहन जान्छ, ध्यान दिनु पर्यो। त्यस्तै यहाँनिर यो माइन्ड लाइनमा यस्तै कोठीको साइन बनेको छ भने यस्तो अवस्थामा दिमागसँग सम्बन्धित समस्या आउन सक्छ, नसासँग सम्बन्धित समस्या आउन सक्छ, मानसिक रोगले भेटाउन सक्ने सम्भावना बढिरहने गर्छ, आफूले लिएको नलेज आफैलाई घाँडो हुने सम्भावना पनि बढिरहने गर्छ। मैले दुई चारवटा केस देखेको छु त्यस्तो। म म्याक्सिमम् फेरि अनुभवका आधारमा बोल्ने गर्छु। अब यो किताबी ज्ञान बोल्यो भने त सबै राम्रो भन्छ कोठी, तर राम्रो चाहिँ हुँदै होइन। कोठी भनेको नराम्रो साइन हो, 100मा 100% नराम्रो साइन हो। यो साइन कोठी साइन कतै पनि छ भने कुनै न कुनै तरिकाले तपाईँलाई राम्रो पनि गर्ला, तर त्योभन्दा बढी नराम्रो तपाईँमा हुन सक्छ। त्योभन्दा बढी नराम्रो तपाईँबाट बनाएरै जाने गर्छ कोठीले। त्यस्तै अनि यहाँनिर लाइफ लाइनमा यहाँनिर कोठी साइन बनेको छ भने के त? यस्तो अवस्थामा फ्यामिलीमा कोही कोही अत्यन्तै बिरामी हुने योग रहन जान्छ, नजिकको व्यक्तिको मृत्युको योग पनि रहन्छ भनेर चाहिँ भनिन्छ, तर यो त्यति 100% सत्य चाहिँ होइन। यस्तो अवस्थामा यो चाहिँ भन्न सकिन्छ कि आत्महत्या गर्न सक्ने सम्भावना बढिरहने गर्छ आफूले आफूलाई। यस्ता व्यक्तिहरूले अलिकति विचार पुर्याउनु पर्ने कुरा भनेको हेल्थमा त्यति अप्ठ्यारो त नरहला, तर आफूले आफूलाई सक्ने योग रहन जान्छ, या त फ्यामिलीमा कोही न कोही बिरामीको योग रहन जान्छ। त्यस्तै अनि मैले एउटा यहाँनिर कोठीको साइन बनाएको रहेनछ। यदि यो एरियामा कोठीको साइन छ भने यस्तो व्यक्तिहरूले सानोमा दुःख पाउने योग रहन जान्छ। एउटा छुट्टै अर्थ पनि दिन्छ। मरेपछिको कुराहरूलाई पनि यसले यो कोठीले केही कुराहरू जनाउँछ, तर मैले थाहा नहुने कुराहरू, मेरो अनुभवमा नभएका कुराहरू चाहिँ मैले भन्दिनँ। यो शास्त्र ज्ञानले छुट्टै अर्थ दिन्छ यसले, मेरो अनुभवमा छैन। मैले मरेको मान्छे के हुन्छ पछि भनेर मैले जान्न सक्ने क्षमता मसँग चाहिँ छैन। अब किताबी ज्ञानहरू त छ, त्यसले चाहिँ त्यति कस्तो हुन्छ थाहा छैन, न त यसले चाहिँ बाल्यकाल अलिकति कष्टकर चाहिँ दिने गर्छ। आशा छ मैले म्याक्सिमम् कोठीहरूको बारेमा तपाईँलाई जानकारी दिएँ नै। यी मध्ये कतै पनि कोठी हजुरको छ जस्तो मलाई लाग्दैन, योभन्दा अन्त कोठी हुँदै हुँदैन। कुनै कोठी छुटेको छ भने जानकारी दिन सक्नुहुनेछ। आउने भिडियोमा उक्त कोठीलाई समावेश गरेर मैले भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।